अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने 10वटा अन्य सेक्टरका कम्पनीहरूले करिब 3 अर्ब 43 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछन्। यी 10 कम्पनीहरूमा सबैजना लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना म्याक्सिमम रहनेछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका यी 10 कम्पनीहरू कुन कुन हुन्, कुन कुन कम्पनीले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ र कुन कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले साना साना कम्पनीको आइपिओ भर्दै आउनुभएको छ तर आइपिओ हात पार्न सफल नभएर तपाईहरू निराश हुनुहुन्छ भने तपाईहरूको लागि यो एकदमै काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0 लाई तपाईहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्ने कम्पनीहरूमध्ये पहिलो कम्पनी रहेको छ this media network limited अर्थात् दिसोम। यो कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब 35 करोड 84 लाख 95 हजार 500 रुपियाँ बराबरको 1,35,84,955 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 13,58,495 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। दोस्रो कम्पनी रहेको छ आइएमई लिमिटेड। यो कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 12 करोड 50 लाख 66 हजार 700 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,50,667 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,25,066 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने यस कम्पनीको पनि आइपिओ निष्कासन तथा बिक्री परिणयमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्ने तेस्रो कम्पनी रहेको छ Hospital for Advance Medicine and Surgery Limited अर्थात् ह्याम्स हस्पिटल। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 188 रुपियाँ प्रिमियम थप गरी 288 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। यसर्थ यो कम्पनीमा 2880 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर पाउनेछौँ। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 32 करोड 40 लाख रुपियाँ बराबरको 11,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,12,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। चौथो कम्पनी रहेको छ नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड। यो कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यो कम्पनीले भने 50 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ निष्कासन गर्दैछ, अर्थात् हामीले 1000 रुपियाँ नै लगानी गर्दा यो कम्पनीमा 20 किता सेयर हात पार्न सफल हुनेछौँ। कम्पनीले करिब 50 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्दैछ। यसमा कम्तीमा 20 किताको दरले नै आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 50,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन्। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। पाँचौं कम्पनी रहेको छ कैलाश हेलिकप्टर सर्भिसेस लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 227 रुपियाँ प्रिमियम थप गरी 327 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा हामीले 3270 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई 10%ले हुन आउने सेयर निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यो कम्पनीले भने 11 करोड 40 लाख 50 हजार रुपियाँ बराबरको 327 रुपियाँ प्रति किताको दरले 3,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा मात्र 35,000 भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले।
सेयर पाउनेछन्। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। छैठौँ कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड। यो कम्पनीले भने एकदमै महँगो मूल्यमा करिब 100 रुपियाँ अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थप गरी 400 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार हामीले करिब 4000 रुपियाँ लगानी गरेर मात्र यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गर्नेछ र बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 57 करोड 50 लाख रुपियाँ बराबरको 14,37,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,43,750 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस्तै सातौं कम्पनी रहेको छ Business Interest Group of Industries Company Limited. यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 45 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 45 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 4,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्ने आठौं कम्पनी रहेको छ मेडिकेयर हस्पिटल कम्पनी लिमिटेड। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमै निष्कासन गर्नेछ। यो कम्पनीले 11 करोड 25 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,12,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम सानिमा क्यापिटल लिमिटेडले गरेको छ। अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्ने नौ कम्पनी रहेको छ जीआई सोलर लिमिटेड। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 13 करोड 63 लाख 36 हजार रुपियाँ बराबरको 13,63,360 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,36,336 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउनेछन्। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यस्तै अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्ने अन्तिम दशौं कम्पनी रहेको छ सोलर फार्म लिमिटेड। यो कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले 19 करोड 28 लाख 57 हजार 200 रुपियाँ बराबरको 19,28,572 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,92,857 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम कुमारी क्यापिटल लिमिटेडले गरेको छ। यसरी अन्य सेक्टरका यी 10 कम्पनीहरूले करिब 3 अर्ब 43 करोड 87 लाख 5 हजार 400 रुपियाँ बराबरको 2 करोड 27 लाख 65 हजार 54 किता आइपिओ निष्कासन गर्दैछ, जसमा कुल 27,66,505 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यी कम्पनीहरूमध्ये अब 100 रुपियाँमा आइपिओ निष्कासन गर्न लागेका अन्तिम चरणमा पुगिसकेका कुनै कुनै कम्पनीहरूले अब आउने यो महिनाभित्रमा नै आइपिओ निष्कासन गर्न अनुमति पाउनेछन्। यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा धेरै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।